चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरूले एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
ल सबै नाच्नु है। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, तिमी हौ श्रमदाता। सबैले हात माथि है, हात माथि।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। श्रमदाता हो तिमी हौ, ओ छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी।
मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अंकित झण्डा, मेरो माटो मेरो देश। तपाईँको मुटुले त्यो भनिरहेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो? एकजनाले आफ्नो नाम भनिदिनुहोस्, आफ्नो नाम भनिदिनुहोस् सबैले। हो, यो देशको माटो छोएर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न, सबैले भन्नुहोला, बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सचेत रही आफ्नो कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। बचाइदिएको देश हो। त्यस्तो पुर्खा, वीर पुर्खाको सन्तान हौ हामी भन्दाखेरि छाती त हाम्रो डोको जत्रो हुन्छ नि, हुँदैन? डोको जत्रो छाती हुन्छ कि हुँदैन आज? तर यस्तो दिन नआओस्, मेरो बाजे पुर्खाले होइन, उहिले मेरो पुर्खाले चाहिँ बचाइदिएको सङ्घ चाहिँ मेरो बाजे मेरो पुर्खाले भ्रष्टाचारीलाई, देशद्रोहीलाई, एमसिसीको मतियारहरूलाई, अनेक परीको तपाईँको विदेशी दलाललाई भोट दिएर बोकेको कारणले हाम्रो देशै छैन। यो मेरो बाजे त थुक्का भनेर लात्ताले नहान्नुहोस्, लात्ताले नहान्नुहोस् हाम्रो फोटोमा हाम्रो नातिले है। खबरदार, त्यो गल्ती नगर्नु होला है। त्यो देशको कुरा गर्दैछु म आज यहाँ है। एउटा बाटोको कुरा, एउटा पानीको कुरा, एउटा पुलको कुरा गर्न आएको होइन। यो देश राख्ने कि नराख्ने भन्ने कुरा हो, यो देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा हो। त्यो कुराको मुद्दा उठाएर आएको छ श्रम संस्कृति है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले नत्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्नलाई आयो हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ, पसिनाको कुरा गर्नुपर्छ। अब चेतनाले हामीलाई सही बाटोमा लान्छ, तर सही बाटोमा भोक्कै हिँड्नु सकिन्छ? सही बाटो हो भन्ने चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो, तर सही बाटोमा हिँड्नका लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको, हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि धुनु मन लाग्दैन, त्यतिकै राख्छु पुछपाछ गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस, त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा कहाँ एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुस माघको जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान त्यो चोरले कम्बल लगेको त्यो के अरे खोसाएर लेले भन्यो। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ थाहा छ थाहा छ मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भनेछ। अलि हाँस्छ। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै। एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै। यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु रु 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 तुरुरु भन्नु, पसिनाको धारा तुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गर्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ, गर्छ? गर्दैन है। पसिना बगाउनु त मन पर्नै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेरौँ त, यतातिर पनि हेरौँ, यसो गरौँ त सबैले, यतातिर पनि हेर्नु, यतातिर हेर्नु, यतातिर हेर्नु सबैले। यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामीले, गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने, कुर्सीमा घुम्ने हो है मान्यता।